नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी गोलबजार नगरपालिका वडा नम्बर 12 मा छौँ। हामीसँग हुनुहुन्छ गोलबजार नगरपालिका वडा नम्बर 12 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय।
धन्यवाद। म गणेश कुमार मुखिया, गोलबजार नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरूलाई कसरी अगाडि बढाउनु भएको, कस्तो अवस्थामा छ?
कर त राम्रै छ विकास निर्माणको काम। मैले त
यो यसको कतिवटा टोल छ र कति पर्सेन्ट काम सम्पन्न भयो?
टोल सबै पुरानो 9वटा वार्ड छ, 1 देखि 9वटा। अहिले गोलबजार नगरपालिका एउटा वार्ड भएको, गोलबजार नगरपालिका वडा नम्बर 12।
जस्तो त्यहाँ विकास निर्माण काममा कति पर्सेन्ट काम सम्पन्न भएको छ रोडहरूको?
विकास निर्माणको काम 90%।
जस्तो तपाईँ आफू पनि युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलितलाई कुनै त्यस्तो सिपमूलक तालिमहरू दिनुभयो?
दिएको छैन वडाबाट, नगरबाट मात्रै।
नगरबाट के के दियो?
नगरबाट त्यो प्याड बनाउनको लागि दिएको थियो। एउटा जो महिला ओढ्ने हुन्छ नि सलमा बुट्टा काट्ने, त्यो तालिम दिएको छ।
जस्तो त्योभन्दा बढी अरू छैन?
अरू छैन।
जस्तो तपाईँ हामी पनि आफू किसान हो होइन, किसान यहाँ उत्पादन के हुन्छ र यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ, किसानलाई कस्ता कस्ता खालका राहत कार्यक्रमहरू अहिलेसम्म वितरण गर्नुभयो?
किसानको अहिलेसम्म व्यवस्था बजार व्यवस्थापन गरेको अहिले नगरपालिकाले छैन। अहिले वडामा किसानको काम, कृषि विद्युतीकरणको काम राम्रै हुनुभएको छ, तर अझै बाँकी छ, 4 आना बाँकी छ कृषि विद्युतीकरणको काम।
जस्तो यहाँ उत्पादन हुँदा धान, गहुँ, मकै, बाली यसको बजार व्यवस्थापन किसानले कसरी गरेका छन्, कस्तो अवस्थामा छ?
हो, धान। व्यापारीहरू आउँछ, त्यहीबाट धान गहुँ लिएर बजार जान्छ। किसान गोलबजार नगरपालिका वडा नम्बर 12 को तरकारी खेती यहाँ राम्रै गर्छ। यो तरकारी लिएर आफै बजार जान्छ बेच्नको लागि।
जस्तो तपाईँले देखेको वडा नम्बर 12 को प्रसिद्ध ठाउँ के हो यो यहाँको?
यो खेती किसानी।
नै, पर्यटक आउने कुनै मन्दिर छ कि कुनै ताल तलाउ?
पर्यटनमा रामजानकी मन्दिर पुरानो छ, साबिक वडा नम्बर 1 गोलबजार नगरपालिका वडा नम्बर 12 लक्ष्मण दासको कुटी।
त्यसलाई चाहिँ तपाईँले प्रमोट गर्ने सोचाइमा हुनुहुन्छ?
छ।
अहिलेसम्म गर्नु भएको छैन?
छ, अहिले नगरपालिकाले गरेको छ।
कति पर्सेन्ट काम सम्पन्न भएको छ त्यहाँ?
त्योमा एकचोटि छत ढलानको लागि 5 लाख दिएको थियो नगरपालिकाले। ऐसा पहिला आगामी 79-80मा 20 लाख रुपियाँले श्याम मेयरले दिएको थियो मन्दिरको बुटासुटा काट्न, पलस्तर गर्नको लागि, देवाल देवाल जोड्नको लागि।
जस्तो तपाईँ यहाँ जस्तो यहाँ कतिवटा विद्यालय छ र कस्तो अवस्थामा छ र तपाईँले अनुगमन कसरी गर्नुहुन्छ शिक्षामा?
शिक्षामा स्कुल गोलबजार नगरपालिका वडा नम्बर 12 मा सबै 4वटा छ। आधारभूत हरिपुर, जयनगर धोक्रे, जमाबी महनोर बेतौना, एउटा छ नङ्गुर्बा।
त्यो स्कुलको अनुगमन कसरी गर्नु भएको छ?
अनुगमनमा सदस्यहरू जान्छ, कहिलेकाहीँ सचिवलाई अनुगमन गर्छ, कहिलेकाहीँ म जान्छु।
वडा नम्बर 12 को स्वास्थ्यको अवस्था कस्तो छ? एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, कस्तो अवस्थामा छ?
स्वास्थ्यको अवस्था ठिकै छ, त्यही छ वडा कार्यालयको निचा। अब प्लानिङ भइरहेछ स्वास्थ्य चौकीको लागि जमिन उपलब्ध हुन्छ भने त्यही स्वास्थ्य कार्यालय बनाउँछु भनेर।
तपाईँ जनतासँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयसँग, तपाईँले स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छन्?
राम्रै छ, छन्।
उत्साहजनक छन्। धन्यवाद, आफ्नो समय, अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा गोलबजार नगरपालिका वडा नम्बर 12 का अध्यक्षलाई धन्यवाद।
स्वागत छ। अरू मेरो तर्फबाट त्यो यो च्यानल हेरिरहनु भएको छ त्यो सबैलाई म नमस्कार गर्छु। यो च्यानल हेर्नुहोस् और देखेर सूचना